फिल्म रिलिज गर्नु छैन बनाएको बनाई, यदि फिल्म रिलिज भइहाल्यो भने पनि छाँट यस्तो देखिया छ, पैसा न तँलाई न मलाई। ऋषि न्यौपानेको कुरा गर्दैछौँ हामी, जोसको प्रेसमिट यस्तो गरे कि हेर्नुहोस्, हामीले कसरी भन्नु दामी। फिल्म बनाउन जान्ने तर रिलिज गर्न नजान्ने निर्देशक को हुन् भन्यो भने फर्स्टमा नै आउने नाम हो ऋषि न्यौपाने। हेर्नुहोस्, पहिले त उनले दुई चार सफल सिनेमा दिएकै हुन्, तर पछिल्लो समय भने ऋषिले बनाएको फिल्म चल्न छोडेका छन्। हुन त कसका चलेका छन् र, त्यही पनि ऋषिको त अत्तिकै। उनका रिलिज सिनेमा तना, ब्रह्मा, झमेला, समेला के के हुन् के के अझै रिलिजको तयारीमै छन्। ती 6 महिना अघिदेखि तयारीमै थिए। अलि अघिल्लो हप्ता दामपन्थी बनाउने कुरा थियो हेर्नुहोस्, अरू के के छन् फेरि जोस भन्ने बनाउने कुरा छ। पहिले पहिले शोभित बस्नेतले महिनामा 3 सिनेमा सक्छन् भन्थे, अहिले ऋषिलाई भन्न थालिएको छ। यस्तै निर्देशकको रूपमा उनलाई लिन थालिएको छ। हेर्नुहोस्, यो त एउटा पाटो भयो। केही दिन अघि शुभ मुहुर्त गरिएको फिल्म जोसको शुभ मुहुर्त सर्टमा यस्तो देखियो हेर्नुहोस्, जात्रा अरू कहीँ थिएन यहीँ थियो भन्दा फरक पर्दैन। फिल्मको मुहुर्त भनेको छ, न माइक छ न स्पिकर, न कार्यक्रम सञ्चालकले बोलेको बुझिनी, न निर्माता कलाकारले बोलेको केही बुझिनी। विचित्र देखियो हेर्नुहोस्। अघि कार्यक्रम भइरहेको छ, निर्देशक ऋषि न्यौपाने यता पत्रकारसँग गफमै मस्त छन्। हेर्नुहोस्, कार्यक्रमको अन्तिम अन्तिम तर लक्ष्मीलाई पूजा गरेर शुभसाइत गरिने कुरा भयो। पूजा गरेपछि ड्यान्समा रहेका मान्छे कता हो कता, ओहो दुईजना बोलेका छन् बस, यति अव्यवस्थित कि कुरै छोडौँ। फेरि एक नायिकाज्यू भनौँ है, के भन्नु, मान्नुहोस् त्यहाँ टन्टलापुर घाम लागिरहेको थियो, गर्मीले ती नायिका आजित भएकी थिइन्। अचम्म छ, यो जाडोमा के देखाउन मन लाग्या हो। मान्छेले पाए जकेट लगाउने बेला यहाँ त फ्यासन सो जस्तो, जाडोमा जकेट हातमा अनि सर्ट गाउन शरीरमा। यसरी कार्यक्रम अव्यवस्थित भइदिने अनि जबरजस्ती लम्ब्याउनाले उपस्थितलाई कतिसम्म असहज महसुस हुन्छ भन्ने कस्तो नबुझेको हो। कतिले त त्यहाँ यसो पनि भनेका थिए, यो जोसको शुभसायद समारोह नै यस्तो छ भनेपछि अब फिल्म कस्तो बन्ला। तर निर्देशक ऋषि न्यौपाने भने कार्यक्रम जस्तो होस् फिल्म बवाल बन्छ भन्दै हिँडिरहेका छन्। अब फिल्म त भोलिका दिनमा कस्तो बन्छ के बन्छ त्यो त पत्तो पाइ नै हालिएला। बरु यता अर्को कुरा गरौँ, बरु ती अगाडिका दुई चार सिनेमा बनेरै मात्र बस्ने हुन् या त्यहाँभन्दा बढी पनि अरू केही हुन्छ, यो भने अझै बुझ्न सकिया छैन है ऋषिजी। राम्रो सिनेमा दिन्छु बरु वर्षको एउटा दिन्छु भन्ने ऋषि अहिले वर्षमा मौका परे 12 फिल्म गर्न बेर गर्दैनन्। अर्को प्रड्युसरले 13औं फिल्म बनाम भन्दै आयो भने पनि उनी हुन्छ भन्न पछि पर्दैनन्। हेर्नुहोस्, यस्तो तालले फिल्म बनाएर के गर्नुहुन्छ, लङ्कामा सुन भए पनि कान तपाईँको बुचै हुन्छ। केही दिन अघि निर्देशक समाजले गरेको गोष्ठीमा समाजका अध्यक्ष दिनेश डिसी हाम्रा संवाददातामाथि खनिए।
तपाईँको जवाफै दिन्न म, तपाईँको प्रश्नै भएन, तपाईँको जर्नलिस्टिक ब्याकग्राउन्डको प्रश्न भएन भाइ। म सुन्दै सुन्दैन यो प्रश्न, म जवाफ दिन्न। ल भन्नुहोस् अर्को प्रश्न।
अब कुरा त्यो एउटा बलिउडबाट हुबहु चोरिन्छ होइन?
न न न न, म तपाईँको प्रश्न जवाफै दिन्न, म तपाईँको प्रश्नको जवाफै दिन्न भने।
तर कतै कतै फिल्म तपाईँले पनि गर्नुभयो होला, जर्नलिजमबाट आउनुभएको।
You can't push me to answer each and every question. भाइ तपाईँ डिस्कस गर्दै हुनुहुन्छ कि मलाई सोध्दै हुनुहुन्छ? If you are in discussion, camera off गर्नु, let's discuss. Camera off गर्नु, let's discuss. Camera off गर्नु, let's discuss.
प्रश्न कस्तो थियो र खनिनु कतिको जायज थियो, यो आगामी हप्ताको फिल्मी भाइब्समा प्रस्तुत गर्नेछौँ। हवस् त, आजलाई फिल्मी भाइब्सको समय सकियो। हेर्दै गर्नुहोस् टिभी फिल्मी, मनैदेखि फिल्मी।